Gender.
ठिक छ ल।
Student, teacher, doctor, friend. Neuter gender, book, bus, Nepal, country, UK.
Yeah.
Room, house, stone, the earth, the river,
Good. And Etc.
etc.
ल, thank you ma'am, thank you so much. ल, thank you. Did you finish? हजुरले सक्नुभयो? ल।
सकिसक्यो सर।
ल, फिनिस्ड। ओके, ल, ओके। त्यसो भने अब हामी ल the noun gender. ल विष्णु म्याम, हजुरले पढ्न सक्नुहुन्छ, के छ यहाँ? सरस्वती पढ्नुभयो हुन्छ।
The noun gender लिङ्ग जेन्डर चार प्रकार।
सर, मेरो चाहिँ नेट आउने जाने आउने जाने भएको सर, त्यही भएर।
हुन्छ, ठिकै छ सर, नेटको पनि प्रब्लम छ। ल, ओके।
जेन्डर चार प्रकारका छन्। मास्कुलिन जेन्डर, जस्तै example boy, man, dog, horse. And second feminine gender, girl, woman, beach and mall.
Mare.
अनि थर्डमा कमन जेन्डर, उभयलिङ्ग, child, student, teacher, doctor, nurse and snake. And फोरमा चाहिँ neuter gender, book, example book, pen, house, group, crowd, class,
Baby.
Baby, the sun, the earth, the moon, sleep, ship भन्छ होइन, aeroplane, plane and bus. Masculine.
ल अब thank you ma'am, thank you so much. अब यो म्यास्कुलिनबाट फेमिनिन बनाउने तरिका भन्ने छ है त। बाई चेन्जिङ होल वर्ड, पहिलो rule, by changing whole word, पुरै शब्द बदलेर। यसलाई हामी के भन्न सक्छौँ? By changing, by CHANGING, changing the whole word.
By changing Changing
यो भनेको के होला? बाई चेन्जिङ होल वर्ड, पुरै शब्द बदलेर हामीले म्यास्कुलिनबाट फेमिनिन बनाउन सक्छौँ।
बनाउन सक्छौँ।
पुरै शब्द नै बदल्दैन कि। जस्तो अब हामीले यस्तो शब्दहरू किन अध्ययन गर्नु परेको? Why? Subject र
सब्जेक्टमा त्यो अब त्यो केटाकेटीहरू चिन्न पनि अनि त्यो हो नि सर, त्यो के भयो?
हो नि। जस्तो अब पुरुष पुलिङ्गसँग सम्बन्धित शब्दहरू जान्नको लागि र स्त्रीलिङ्ग सम्बन्धी शब्दहरू जान्नको लागि, जस्तो हामीले ब्रदर मात्रै जानेर भएन, त्यो ब्रदरको फेमिनिन के हुन्छ होइन? दाइ भाइलाई मात्रै
सिस्टर।
अनि दाइ भाइलाई इङ्ग्लिसमा के भन्छ होइन? दाइ भाइलाई मात्रै थाहा पाएर त भएन नि। जस्तो he is my brother भन्ने होला, त्यसरी he मात्रै होइन, सीको प्रयोग गर्नलाई पनि हामीले यो पढ्नुपर्छ है। पुरुषलाई he, महिलालाई सी। हिको प्लुरल they, सीको प्लुरल पनि दे हुन्छ। जस्तो he is my brother, she is my sister, बुझ्नुभयो नि? त्यस कारणले जेन्डर सिक्ने बित्तिकै हामीले कस्तो ठाउँमा he लगाउने, कस्तो ठाउँमा सी लगाउने, त्यसै गरेर दाईलाई के भन्ने इङ्ग्लिसमा, बहिनीलाई के भन्ने, घोडालाई के भन्ने, घोडीलाई के भन्ने, भाले मयुरलाई के भन्ने, पोथी मयुरलाई के भन्ने, हजुरबुवालाई के भन्ने, हजुरआमालाई के भन्ने, बुवालाई के भन्ने, आमालाई के भन्ने, छोरालाई के भन्ने, छोरीलाई के भन्ने, भतिजोलाई के भन्ने, भतिजीलाई के भन्ने, गाईलाई के भन्ने, गोरुलाई के भन्ने लगायत कैयौँ वर्डहरू जो हामीले दैनिक इङ्ग्लिस बोलीचालीमा इङ्ग्लिस बोल्दाखेरि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। ती वर्ड मिनिङहरू सम्झिनको लागि पनि, ती वर्ड मिनिङहरू सम्झिने सजिलो तरिका पनि यो जेन्डर छुट्याएर पढ्दाखेरि ठ्याक्क सम्झिन पनि सजिलो हुन्छ। By changing the whole word, जस्तै हेर्नुहोस्, म्यास्कुलिन फेमिनिन, बोय केटो, गर्ल केटी। बुवालाई के भन्ने? फादर। जस्तो he is my father, she is my mother भन्न पर्यो होइन र?
She is my mother. हो।
ल, अरू के के होला? ल भन्नुहोस् ल। पुरुष म्यास्कुलिन भनेको पुलिङ्ग, ब्रदर
ब्रदर।
Heroine.
ब्रदर भन्ने, दाजुलाई पनि भाइलाई पनि ब्रदर भन्ने है। यदि भाइ हो भने यङ्गर ब्रदर भन्ने, या we should use younger brother word for भाइ, भाइको लागि यङ्गर ब्रदर, दाजुको लागि एल्डर ब्रदर भन्ने।
दाइ भन्ने। अनि Elder.
दिदीमा पनि त्यही हो, जस्तो she is my sister मात्रै भन्दा पनि भयो। अब जेठी कान्छी अथवा आफूभन्दा कान्छी या जेठी छुट्याउनु पर्यो भने she is my elder sister भन्छ। एल्डर सिस्टर भनेको ELDER, Elder sister दिदी, यङ्गर सिस्टर बहिनी है। अब हामीले इङ्ग्लिसमा केटोलाई के भन्ने? बोय भन्ने है। केटोलाई के भन्ने? बोय भन्ने। अब सिम्पली सेन्टेन्स बनाउनु पर्यो, ऊ एउटा असल केटो हो भन्दा के भन्ने? He is a
He is a good boy.
He is a good boy.
good boy भन्ने। अब जस्ट अपोजिट केटीलाई पनि बोय भन्ने भएन, केटीलाई पनि he लगाएर
सरकारमा
She is a good girl.
is a good girl भन्ने,
Good girl.
Girl.
is a good girl भन्ने।
म्याक्सुलिन
सुन्नुहोस्, एकछिन म्युटमा बस्नुहोस् है, डिस्टर्ब नगर्नुहोस्।
gender.
He is a good boy, ऊ एउटा असल केटो हो। अब यहाँ बोयबाट यो वाक्य मात्रै बनाउन जानेर पनि भएन, हामीले ध्यान दिनुहोस् है। वाक्य फेरि हामी पाँच प्रकारको छ, affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसनमा पनि लिन जान्नुपर्छ हामीले। हेर्नुहोस्, he is a good boy भनेको अफर्मेटिभ भयो। नेगेटिभ बनाउँदा के हुन्छ? He isn't a good boy
Isn't a good boy.
होइन भन्दा he isn't a good boy। ऊ राम्रो केटो हो र भन्दा is he a
Is he good boy?
जान्नु पर्यो। Isn't he a good boy, यो पनि बनाउन जान्नु पर्यो।
Isn't he a good boy?
Isn't he a good boy, यस्तो पनि बनाउन जान्नु पर्यो। अब बोयबाट वाक्य बनाउनु हामीले बनाउँदाखेरि पाँच प्रकारको वाक्य बनाउनु पर्यो। He is a good boy, ऊ राम्रो केटो हो। He isn't a good boy, ऊ राम्रो केटो होइन। Is he a good boy, ऊ राम्रो केटो हो र। Isn't he a good boy, ऊ राम्रो केटो होइन र। यस्तो बनाउनु पर्यो। अब हामीले जो 1 2 3 मोडलको अस्ति इजेमारको प्रयोग गरेको थियौँ नि, हो त्यो यहाँ युज हुन्छ। अब फादर मदर, यो अर्को के होला ल प्लिज? SON सन,
Son.
पुरै शब्द बदलेर यसको फेमिनिन बनाइन्छ। सनको डटर, डटर छोरी। ऊ मेरो छोरो हो भन्दा के भन्ने?
He is my son.
He is my son.
हो, he is my son. हेर्नुहोस्, अब यहाँनिर हामीले सेन्टेन्स बनाउँदाखेरि फेरि पनि हामीले के कुरालाई ख्याल गर्नु पर्यो भने वाक्य कति प्रकारको बनाउन सिक्न सक्छौँ हामीले? कति प्रकारको वाक्य ल भन्नुहोस् ल।
हामी पाँच प्रकार सकिन्छ, अफर्मेटिभ, नेगेटिभ, इन्टरोगेटिभ र इन्टरगेटिभ नेगेटिभ।
पाँच पाँच प्रकारको।
है त, ल म्युटमा बस्नुहोस्। यो नयाँ साथीहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूले पनि सिक्नु छ। AFFIRMATIV affirmative, सकारात्मक हुन्छ वाक्य। जस्तो he is my son, सनबाट यो अफर्मेटिभ बन्यो, ऊ मेरो छोरा हो भन्दा छोटकरीमा एएफएफ भन्ने है। त्यसै गरी NEGATIVE negative भनेको नकारात्मक। यसमा के गरिदिने? He isn't my son, ऊ मेरो छोरा होइन। हो भन्दा इज, होइन भन्दा इजन्ट भयो भने यो नेगेटिभ हुन्छ। He is my son, ऊ मेरो छोरा हो। He isn't my son, ऊ मेरो छोरा होइन। She is my daughter, उनी मेरो छोरी हुन्। She isn't my daughter, उनी मेरो छोरी होइनन्। He is Ram, ऊ राम हो। He isn't Ram, ऊ राम होइन। यसरी हामीले my son भन्यौँ नि, यो अब्जेक्टको रूपमा गयो। अब अर्को वाक्य हामीले INTERROGATIVE भन्छ, यसलाई INT मात्रै भन्ने गरिन्छ। इन्ट्रोगेटिभ, प्रश्नार्थक वाक्य। Is he my son, ऊ मेरो छोरा हो र? Is he my son, के ऊ मेरो छोरो हो भन्नुपर्दा यो इजलाई अगाडि लिइन्छ। इजलाई अगाडि लिइयो। यही वाक्यबाट क्वेसन बन्छ इन्ट्रोगेटिभ। यसले चाहिँ he is my son, ऊ मेरो छोरा हो। सामान्य अर्थमा who is he भन्यो भने हामीले सोध्यो भने question, he is my son, ऊ मेरो छोरा हो। Who is he? He is my son. अब यो तपाईँको छोरा होइन र? Isn't he your son भन्यो भने no, he isn't my son. नाइ, ऊ मेरो छोरा होइन भन्नु पर्यो भने no, he isn't my son. जस्तो is he your son, उहाँ तपाईँको छोरा हो भनेर सोध्यो कसैले हामीलाई भने यदि हाम्रो छोरा होइन भने त त्यहाँनिर हामीले he isn't my son भन्नुपर्ने होला नि त। No, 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 he isn't my son. यसरी क्वेसनको उत्तर दिँदाखेरि यो दुईटा वाक्य प्रयोग गरिन्छ। Who is he? He is my son. Is he your son? उहाँ तपाईँको छोरा हो ऊ? No, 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 he isn't my son. यसरी प्रश्नको उत्तर दिँदाखेरि यो दुईटा वाक्य प्रयोग गर्ने हो, जसलाई हामी अफर्मेटिभ नेगेटिभ वाक्य भन्छौँ। प्रश्नको उत्तर दिनु पर्यो भने जस्तो who is he, ऊ को हो? He is my son, ऊ मेरो छोरा हो। उत्तर दिनु पर्यो भने प्रयोग भयो नि यो अफर्मेटिभ वाक्य त। नेगेटिभ भनेको केही कुरालाई होइन भनेर कन्फर्म गर्नु पर्यो। जस्तो is he your son, is he your son भन्यो भने कसैले हामीलाई सोध्यो उहाँ तपाईँको छोरा हो, ऊ तपाईँको छोरा हो, is he your son भन्यो भने no, he isn't my son, ऊ मेरो छोरा होइन। कुनै कुरा होइन भनेर फिक्स गर्नु पर्यो, निधो गर्नु पर्यो, डिटर्मिन गर्नु पर्यो भने नेगेटिभ सेन्टेन्स युज गर्ने हो। सो यो दुईटा वाक्य एकदम फरक छ। यो दुईटा वाक्य कसैले सोधेको प्रश्नको उत्तर दिनलाई प्रयोग गरिने वाक्यहरू हुन्। भने तेस्रो वाक्य भनेको is he my son, ऊ मेरो छोरा हो, अथवा is he your son, ऊ तपाईँको छोरा हो भन्नु पर्यो भने हामीले इज अगाडि लिन्छौँ, हिलाई पछाडि लिन्छौँ अनि माई सनलाई लगाउँछौँ। त्यसपछि होइन र भन्नु पर्यो। कहिलेकाहीँ नेगेटिभ इन्ट्रोगेटिभ भन्ने पनि छ। र यसलाई छोटकरीमै लेखौँ, एनइजिआइएनटी लेखौँ है। एनइजिआइएनटी भनेको नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदाखेरि हामीले is he not my son भन्नुपर्छ। Is he not my son नियमअनुसार भन्ने त्यही हो, तर अहिले के गरिन्छ, isn't he my son भन्ने गरिन्छ छोटोमा। Isn't he my son खास हुनुपर्ने is he not हो है, हिको पछाडि नट हुन्छ, तर यो नटलाई इजसँग ल्याएर जाँच्न पनि सकिन्छ। Isn't he my son, यसरी यो इजन्ट यहाँ आयो, ऊ मेरो छोरा होइन र भन्ने। त्यसरी अब डब्लुएच क्वेसन भन्ने हुन्छ। डब्लुएच क्वेसन बनाउँदाखेरि अब who is he, who is he, he is my son है त। Who is he मतलब अब हामीले सन भन्ने थाहा पाइसकेपछि यो सन भन्ने जुन वर्डबाट हामीले यस्तो पाँच किसिमको वाक्यहरू पनि बनाउन जान्नु पर्यो। He is my son, he isn't my son, is he my son, isn't he my son, who is he. सकिन्छ होला। ल अर्को के होला ल प्लिज नेक्स्ट। ल मन्जु म्याम, मन्जु गुरुङ। डग, डगको के हुँदो रहेछ? बिच। डगको बिच। बियुसीके बक, मृगको डिओई डोय, बियुएलएल बुल साँढे, सिओडब्लु खाओ गाई, एमएएन म्यान मानिस, यसको पनि पुरै शब्द चेन्ज भयो, डब्लुओएमएन वुमेन महिला, एचओआरएसई हर्स घोडा, एमएआरई मेयर घोडी, एचयुएसबिएएनडी हस्बेन्ड पति, डब्लुआइएफई वाइफ पत्नी, जस्तो he is my husband, she is my wife, KING king Raja, QUEN queen Rani, NEPHEW के हुन्छ होला?
Nephew.
Nephew है। मन्जु गुरुङ अनम्युट गर्नुहोस् है। नेफ्यू एनइपिएचइडब्लु नेफ्यू भनेको भतिजो, एनआइइसी निस भनेको भतिजी। मेरो भतिजो कहाँ छ? ल उमेश सर, मेरो भतिजो कहाँ छ भन्नु पर्यो भने कसरी भन्ने? उमेश श्रेष्ठ।
Yes sir.
ल कसरी भन्ने होला सर? मेरो भतिजो कहाँ छ भन्नु पर्यो, भन्नुहोस् त ल। कहाँ छलाई के भन्ने? डब्लुएचइआरई वेयर भन्ने है। Where is
Where is
my nephew भन्ने। Where is My nephew?
my nephew?
Yeah भतिजी हुन् भन्दा के भन्ने?
Nephew.
She is my NIEC niece भन्ने।
ल अर्को पढ्नुहोस् ल, 13 नम्बर सर। जिएनटिएलइएमएन के हुन्छ होला?
पुरुषको जेन्टलम्यान,
जेन्टलम्यान, एलएडिवाई लेडी।
लेडिज,
अरू पढ्नुहोस्। सिएलएफ के हुन्छ? काफ।
काफ, C
काफ, HEIFR heifer, heifer कोरली बाछी।
H helper,
अर्को
RAM ram, Ram,
Ram, Ram, Ram. भेडोको
EW EWE
you,
इडो कि इड हुन्छ sir?
You, you,
You,
you, yeah EWE you.
You भेडी।
सिप, यहाँ किन सिप आएन? एसएचइपी सिप के होला? म्यास्कुलिन होला कि फेमिनिन होला कि कमन जेन्डर?
कमन जेन्डर होला होइन सर?
हो, एसएचइपी सिप भनेको भाले भेडो र पोथी भेडो दुवैलाई प्रयोग गर्न सकिन्छ। तर यसलाई म्यास्कुलिन फेमिनिनमा छुट्याउनु पर्यो भने के हुँदो रहेछ? आरएम राम भनेको म्यास्कुलिन, इडब्ल्युयु भनेको फेमिनिन। तर कमन जेन्डरमा भन्दाखेरि एसएचइपी सिप भनेको भाले भेडो वा पोथी भेडो दुवैलाई प्रयोग गर्न सकिने भएकोले सिप चाहिँ कमन जेन्डर है त।
Yes sir.
Masculine फेमिनिनमा लिँदाखेरि राम यु भएको। ल यसमा any questions? Suman Yonjan unmute please. अलि एक्टिभ हुनुहोस् ल, ल नाम आउने बित्तिकै हाजिरी हुनुहोस्। सुमन योन्जन, आरती मन्याल अनम्युट गर्नुहोस्। इन्दिरा खड्का ल ल ल गुड निरा म्याम गुड।
छैन छैन।
ल आउनुहोस् हजुर, अब यस्तो एक्टिभ हुनुहोस् क्या हजुर, मजासँग एक्टिभ हुनुहोस्।
अगाडि मैले अनम्युट नगरेरै बोलेर रहेछु क्या।
ए ल ल बोल्नुहोस्, एकदम हामीले बोल्ने नै हो, जति सक्दो बोल्ने पढ्ने शब्दहरू उच्चारण। अब कतिपय त व्यस्त हुनुहुन्छ, यहाँ ड्युटीमा हुनुहुन्छ, कतिपय विदेशमा हुनुहुन्छ, उहाँहरूको लागि अनिवार्य भएन। बाँकी नेपालमा हुने साथीहरू अल्छी नगर्नुहोस् है, मजाले बोल्नुहोस्। तपाईँ हाम्रो एउटा रिलेसनलाई प्रगाढ बनाउने माध्यम पनि हो बोली भनेको। ल ल पढ्नुहोस् म्याम। ल निरा। म्यास्कुलिन।
म्यास्क्युलिनबाट फेमिनिन बनाउने तरिका एउटा पुरै शब्द बदलेर by changing the whole word. म्यास्क्युलिनमा boy, फेमिनिनमा girl, म्यास्क्युलिनमा father अनि फेमिनिनमा mother, brother, sister, son, daughter, dog, bitch, buck, doe, bull, cow, man, woman, horse, mare, husband, wife, king, queen, nephew, niece, gentleman, lady, calf, heifer, ram, ewe.
ठिक छ। ल हजुरले भनेको एउटा यो 12 नम्बर अलिकति नेफ्युको निस हुन्छ, अरू एकदम ठिक छ है। अब यसरी रिड गर्नुहोस् त ल हजुरहरूले प्लिज सबैले।
Niece.
ल इन्दिरा खड्का रोल नम्बर 27 आउनुहोस् ल।
Okay sir.
ल हजुरले पढ्नुहोस्, रिड मात्र गर्न के भयो सर? ल ल भन्नुहोस्।
मस्कुलिनबाट फेमिनिन बनाउने तरिका।
म्यास्कुलिनबाट फेमिनिन।
शब्द फेमिनिन बनाउने तरिका। Changing the words, changing the whole word. Masculine, feminine. Boy केटो, गर्ल केटी, फादर बुवा, मदर आमा, ब्रदर दाजुभाइ, सिस्टर दिदीबहिनी, सन छोरो, डटर छोरी, डग कुकुर, बिच कुकुर्नी, बुक मृग, डोय मृगिनी, बुल साँडे, काउ गाई, म्यान मानिस, वुमेन महिला, हर्स घोडा, मेयर घोडी, हस्बेन्ड पति, वाइफ पत्नी, किङ राजा, क्विन रानी, नेफ्यू भतिजो, निसी भतिजी, जेन्टलमेन पुरुष, लेडी महिला, काल्फ बाछो, हेफर कोरली बाछी, राम भेडो,
You
you भेडी।
Very good. ल भएन, ल thank you, thank you so much. अब यसरी हामीले पुरै शब्द बदलेर म्यास्कुलिनबाट फेमिनिन। अब वाक्य बनाउने भन्ने कुरा त he is a boy, she is a girl, He is my father, she is my mother, he is my brother, she is my sister, he is my son, she is my daughter. यसरी he र सी लगाएर हामीले वाक्य बनाउन सक्छौँ, अफर्मेटिभ मात्रै है त। बाँकी चाहिँ हामीले नेगेटिभ बनाउनु पर्यो भने, इन्ट्रोगेटिभ बनाउनु पर्यो भने अलिकति फरक हुन्छ। अघि हामीले त्यहाँ बोर्डमा पनि लेखेको छौँ। जस्तो he is my son, ऊ मेरो छोरो हो। He isn't my son, ऊ मेरो छोरा होइन। Is he my son, ऊ मेरो छोरा हो र? Isn't he my son, ऊ मेरो छोरा होइन र? Who is he, ऊ को हो? अब हामीले यहाँ सन मात्रै होइन, फादर, मदर, ब्रदर, सिस्टर, अब जति फेमिनिन छ त्यहाँ सी लगाइदिने है। जति म्यास्कुलिन छ नि, म्यास्कुलिन भनेको पुलिङ्ग जनाउने शब्दहरू, त्यसमा ही लगाइदिने। बाँकी affirmative, negative, interrogative, negative interrogative, WH question बनाइदिने है। जस्तो she is my niece, उनी मेरी भतिजी हुन् भन्दा के भन्ने? She is my NIEC niece लगाइदिने। She is my niece, उनी मेरी भतिजी हुन्। अब उनी मेरी भतिजी होइनन् भन्दा यहाँ सी गर्ने, पछाडि NIEC niece, she isn't my niece, उनी मेरी भतिजी होइनन् है। त्यसै गरी उनी मेरी भतिजी हुन् र भन्दा के भन्ने? Is she my NIEC niece भन्ने। उनी मेरी भतिजी होइनन् र भन्दा के भन्ने? Isn't she my NIEC niece भन्ने। Who is she, उनी को हुन्? कति सजिलो। अब यसैमा नेफ्यू बनाउनु पर्यो भने सीलाई ही बनाउनु पर्यो होइन र? He is my NEPHEW nephew, ऊ मेरो भतिजो हो। He isn't my nephew, is he my nephew, ऊ मेरो भतिजो हो र? Isn't he my nephew, ऊ मेरो भतिजो होइन र? Who is he, ऊ को हो भनेर यसरी हामीले म्यास्कुलिनमा यदि पुरुष हो भने फेरि है, जनावरमा त इट हुन्छ है, जस्तो इट अथवा दिस प्रयोग गर्न सकिन्छ। जस्तो this is a dog बनाउन सक्छौँ। फेरि हेर्नुहोस् है, this is my dog. अब जनावरमा हामीले के गर्ने होला? जनावरलाई फेरि हामीले this, that अथवा it गर्न सक्छौँ। जस्तो यो मेरो कुकुर हो भन्दा के भन्ने? This is my Dog भन्ने।
Dog.
यो मेरो कुकुर होइन, this isn't my dog. यो मेरो कुकुर हो र? Is this my dog?
Is this my dog?
यो मेरो कुकुर होइन र?
Isn't
Isn't this my dog, होइन? अब यो whose dog is this भन्न सक्छौँ हामीले। यो कुकुर कसको हो भन्दा whose dog
Is this?
Whose dog is this, यो कुकुर कसको हो? अब डगको ठाउँमा हामीले के राख्न सक्छौँ? सिएटी क्याट। अब क्याट त त्यो कमन जेन्डरमा पर्छ। डगको बिआइटिसिएच बिच राख्न सक्छौँ है। यहाँ डगको ठाउँमा हामीले के राख्न सक्छौँ? बिआइटिसिएच बिच भन्दा पनि दिस नै राख्न सकिन्छ। This is my bitch, this isn't my bitch, is this my bitch, isn't this my bitch, whose bitch is this? अब this is my COW cow, होइन र? काउको के थियो? काउको बुल छ।
बुल छ।
बियुएलएल बुल हो। अब हामीले काउमा पनि त्यसरी this is my cow, that is my cow गर्न सकियो। यो मेरो गाई हो भन्दा नजिक छ भने this is भन्ने, टाढा छ भने that is भन्ने है त। ल, अर्को के होला नियम? शब्दमा इएसएस जोडेर। अघि हामीले पुरै शब्द यी रामको you, काफको हेफर, इभन यो हर्सको मेयर, म्यानको वुमेन, बुलको काउ, डगको बिच, बकको डोय भयो भने अब इएसएस थपेर पनि फेमिनिन बनाउन सकिन्छ। One of you, you can read, पढ्नुहोस् ल। निरा खड्का, ए कता निरा?
शब्दमा हजुर सर, हजुर सर।
ल पढ्नु, पढ्नुहोस्।
शब्दमा इएसएस जोडेर म्यास्कुलिनबाट फेमिनिन बनाउने तरिका: लायनको लायनेस, सिंहको सिंहनी, होस्ट अतिथि सत्कार गर्ने होटेस्ट।
होस्टेस।
होस्टेस, पोइट कवि, पोइटेस कवयित्री, म्यानेजर व्यवस्थापक, म्यानेजर्स।
म्यानेजर्स व्यवस्थापिका, अब व्यवस्थापक नै भनौँ, महिला व्यवस्थापक।
हजुर। प्राइस्ट पुरोहित,
Priest.
Priest.
Priestess.
Priestess, पुरोहित।
महिला पुरोहित। यो पुरुष पुरोहित भयो, यो महिला पुरोहितलाई प्रिस्टेस भन्ने है।
हजुर।
अरू?
Waiter, waiters.
Waitress.
Waitress, ए आरएस बिचमा। Author, authoress.
Murder.
Murder, murderess.
Murderess, मर्डररको मर्डरेस।
मर्डरेस।
अर्थात् हामीले एयर होस्टेस भन्छौँ नि हामी।
हजुर।
होइन, त्यहाँ महिला हुने भएकोले एयर होस्टेस भनेको, होस्टबाट होस्टेस भएको। होस्ट भनेको अतिथिलाई सत्कार गर्ने पुरुष, होस्टेस भनेको अतिथिलाई सत्कार गर्ने महिला, होइन, महिलाले अतिथिलाई सत्कार गर्ने महिला। जस्तो एयर होस्टेस भन्छौँ हामी, एरोप्लेनमा हुने महिला हुने भएकोले। यसरी यी वर्डहरू भनेको इएसएस थपेर प्लुरल बनाइन्छ। जस्तो पोएट भनेको कवि, यदि महिला कवि पोएटेस। जस्तो हामीले Madhav Ghimire was a poet, होइन? अब यही कुरा पारिजातलाई भन्नु पर्यो भने के भन्ने? पारिजात वाज अ पोएट भन्ने कि पोएटेस?
पोइटेस।
पोएटेस भन्नु पर्यो। जस्तो उहाँ व्यवस्थापक हो, पुरुषलाई भन्दा he is a manager, पुरुष महिलालाई भन्दा she is a manager.
Is a manager.
त्यो भन्दैमा कहिलेकाहीँ म्यानेजर भन्ने वर्ड महिला र पुरुष दुवैको लागि प्रयोग गरिन्छ, तर यसले के बुझाउँछ? पोस्ट बुझाउँछ। कुनै पदको रूपमा हामीले बुझ्यौँ भने म्यानेजर भनेर महिला पुरुष दुवै। जस्तो हामी ब्याङ्कमा गयौँ, यदि महिला म्यानेजर हुँदो रहेछ भने त्यहाँ म्यानेजरस लेखा हुन्छ कि लेखेको हुन्छ कि म्यानेजर?
म्यानेजर।
म्यानेजर हो। यो म्यानेजर अब के भयो? कमन जेन्डर भयो भन्ने बुझ्नुपर्छ। त्यो टिचर भने जस्तै म्यानेजरलाई पनि कमन जेन्डरको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अघि आएको थियो नि एउटा सिपको कुरा, एसएसइपी सिप कमन जेन्डर हो, तर आरएम राम र इडब्ल्यु भन्दाखेरि म्यास्कुलिन फेमिनिनमा छुट्याएको हो। त्यस कारणले हामीले कहिलेकाहीँ म्यानेजर ब्याङ्कमा गयौँ, त्यहाँ म्यानेजर लेखेको रहेछ भने त्यो हामीले के बुझ्नु पर्यो? कमन जेन्डर भन्ने बुझ्नु पर्यो। त्यसले एउटा पदलाई बुझाउँछ भन्ने बुझ्नु पर्यो। अब कहिलेकाहीँ अब a manager is eating rice, a manager is eating rice। अब त्यहाँ महिला पुरुष छुट्याउनु पर्यो भने म्यानेजर र म्यानेजरिस भन्ने। तर यही म्यानेजर वर्ड कहिलेकाहीँ के को रूपमा युज हुन सक्छ? कमन जेन्डर है, कमन जेन्डरको रूपमा। विशेष गरेर यसले कमन जेन्डरको रूपमा प्रयोग गर्दाखेरि यसले एउटा पोस्ट अर्थात् के जनाउँछ? पद। म्यानेजर भन्ने पद, त्यसले त्यहाँ लिङ्ग होइन कि पद जनाउनलाई महिला र पुरुष दुवैलाई प्रयोग गर्न सकिन्छ। जस्तो who is the manager here भन्यो भने म्यानेजर भनेको एउटा पद भन्ने बुझ्नु पर्यो। हेडमास्टर भन्छ नि, महिलालाई पनि हेडमास्टर भन्छ नि। खासमा हेडमास्टर भनेपछि त पुरुष जस्तो मात्र लाग्छ हामीलाई, अब पहिला पहिला पुरुष मात्रै हेडमास्टर हुने भएकोले होइन। अब हेडमास्टर भनेपछि महिला पनि हुनसक्छ। जस्तै पदको रूपमा हामीले म्यानेजर भनेर महिला पुरुष दुवैलाई प्रयोग गर्न सक्छौँ। यदि यो वर्डले यदि पद जनाएमा, म्यानेजर भन्ने वर्डले के जनाएमा? पद जनाएमा यो कमन जेन्डर हुनसक्छ होइन। मेल फिमेल छुट्याउनु पर्यो भने म्यानेजरको म्यानेजरेस, प्रिस्टको प्रिस्टेस, ठिक छ होइन। अब अर्को पनि छ है, वेटर वेट्रेस। जस्तो हामी होटलमा गयो भने त्यहाँ महिला वेटर भएपछि के भन्नु पर्यो हामीले? हेलो वेटर भन्ने कि हेलो वेट्रेस भन्ने? हेलो वेट्रेस कम here भन्ने कि हेलो वेटर कम here भन्ने?
वेटर।
के भन्ने? महिला हो, महिला।
वेटर। वेटर नै भनिन्छ होला।
भनिँदैन, त्यो मिस्टेक हो। यहाँ त वेट्रेस भन्नुपर्छ। हेलो वेट्रेस सिस्टर यहाँ आउनुहोस् भन्नुपर्छ। त्यो हामीले यदि भन्छौँ भने गलत भनिरहेको छौँ। वेटर भनिन्छ र विदेशमा को को हुनुहुन्छ? वेटर भन्नुहुन्छ कि वेट्रेस भन्नुहुन्छ? वेट्रेस भन्ने, वेटर भन्ने होइन। यदि भनिरहेका छौँ भने यो गलत हो, यो पुरुषलाई प्रयोग गर्ने हो वेटर है। महिलालाई प्रयोग गर्दा हामीले वेट्रेस कम here भन्नुपर्छ, वेट्रेस यहाँ आउनुहोस् त भन्ने, हेलो वेटर। जस्तो हामीले Jhamak Ghimire is an authoress भन्ने हो, लेखिका, अथर भन्ने होइन। अथर भनेको पुरुषलाई प्रयोग गर्ने, अथरेस भनेको लेखिका भनेपछि महिलालाई प्रयोग गर्नु पर्यो। मर्डररको मर्डरेस, यसरी इएसएस लाग्छ। कहिलेकाहीँ शब्दको भावल लेटर बदलेर वा इएसएस। ल please any one of you, you can read. ल हजुरहरूले पढ्न सक्नुहुन्छ। ल निरा म्याम हजुरले नै पढ्नुहोस् नम्बर 3।
शब्दको भोवेल लेटर बदलेर इएसएस अथवा एसएस थपेर म्यास्कुलिनबाट फेमिनिन। एक्टर अभिनेता, एक्ट्रेस अभिनेत्री, प्रिन्स राजकुमार, प्रिन्सेस राजकुमारी, हन्टर सिकारी, हन्ट्रेस महिला सिकारी, एम्बेसेडर
राजदूत,
राजदूत, एम्बेसडर्स
महिला
राजदूत।
टाइगरको टाइग्रेस,
टाइग्रेस।
टाइगरको टाइग्रेस, यसरी हुन्छ। अब केही वर्डहरू कस्तो छ भने अगाडि पछाडिको शब्द बदलेर, जस्तो अगाडि पछाडिको शब्द बदलेर। Okay ma'am, you can read, यो पनि पढ्न सक्नुहुन्छ अगाडि पछाडि।
म्यास्कुलिन he got goat Khasi, C goat बाख्रो, ल्यान्डलर्ड जमिनको मालिक, ल्यान्डलेडी जमिनको मालिक्नी, म्यान सर्भेन्ट पुरुष कामदार, मेड सर्भेन्ट महिला कामदार, he bear भालु, सी बेयर
पोथी भालु,
पोथी भालु, पिकक भाले मयुर, पिहेन पोथी मयुर, ग्रान्डफादर हजुरबा, ग्रान्डमदर हजुरआमा।
यसरी फादर पछाडिको शब्दलाई बदलियो। पिकक पिहेनमा पनि यो ककलाई हेनमा लिइयो। He bear भालु, भाले भालु, पोथी भालुलाई सी बियर, हिलाई सीमा लिइयो। म्यान सर्भेन्टको मेड सर्भेन्ट, म्यानलाई मेड बनाइयो। यसरी केही वर्डहरू यस्तो छ जसको अगाडि वा पछाडिको शब्द बदलेर म्यास्कुलिनबाट फेमिनिन बनाइन्छ। खसीलाई he got, बाख्रोलाई सी गट, जमिनको मालिकलाई ल्यान्डलर्ड, यदि महिला मालिकनीलाई चाहिँ ल्यान्ड लेडी भनिन्छ, लर्डलाई लेडी। ल्यान्डलाई केही पनि चलाइएन, ल्यान्ड जस्ताको तस्तै रह्यो। He is a landlord, she is a landlady भन्नु पर्यो। There is a he goat, त्यहाँ एउटा खसी छ। There is a she goat, त्यहाँ बाख्रो छ। He is a man servant, she is a maid servant, पुरुष कामदार, महिला कामदार। I see a he bear, मैले एउटा भालु देखेँ, आई देख्छु, I see a she bear. There is a peacock, there is a peahen. He is my grandfather, she is my grandmother. यस्तोमा हामीले अगाडि वा पछाडिको, जस्तो he बेयरमा अगाडिको शब्द चेन्ज, पिककमा कक मात्रै चेन्ज हुन्छ। सो यसरी हामीले बनाउँछौँ। अब भोलि हामी the noun gender, sorry number, वचन सबभन्दा महत्त्वपूर्ण यो छ। हामीले सिङ्गुलरबाट प्लुरल, अब यहाँ क्रमशः वाक्य बनाउन पनि हामी सिक्छौँ। सिङ्गुलर नाउनबाट कसरी वाक्य बनाउने, प्लुरल नाउनबाट कसरी वाक्य बनाउने भन्ने विषयमा प्र्याक्टिस गर्नेछौँ। केही क्वेसन्स छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ, अन्यथा हामी होमवर्कमा जान्छौँ। ओके, हामीले होमवर्कमा is am are was वेयरको प्रयोगसँग सम्बन्धित होमवर्क छ। ल, हजुरहरूले गर्नुभएको एकदम ठिक छ। ल, विष्णु म्यामले पठाउनु भएको छ, उमेश सर, त्यसै गरी महावीर शाही हुनुहुन्छ हजुर, Indira Khadka, are you here? Lakshmi Adhikari, Nisha Tamang, एकैछिन बस्नुहोला। प्रतिमा राई, प्रतिमा राई, is am are was वेयरको प्रयोग हामीले अस्ति प्र्याक्टिस गरेको थियौँ, भिडियो हेर्न सक्नुहुन्छ हजुरहरूले। कविता खुलाल, शारदा दाहाल, रुबी लिम्बू, सुमन वाइबा, निसु मगर, प्रतिमान विश्वकर्मा, गायत्री भट्टराई, मन्जु गुरुङ। त्यति अप्ठ्यारो त छैन होइन? ल मन्जु म्याम अनम्युट गर्नुहोस् ल प्लिज, किन हजुर साइलेन्ट, व्यस्त हुनुहुन्छ? Gayatri ma'am, are you here? Gayatri ma'am पनि हुनुहुन्न। Sapna Buda from Rolpa, are you here? Sapna हुनुहुन्छ नि? Sorry sir, I am on duty. Manju Gurung ma'am duty. ल प्रतिमा राई अनम्युट गर्नुहोस् है। ल ड्युटीमा नआउनु भएको साथीहरू अनम्युट गर्नुहोस्, फ्रेस हुन्छ ल।
हजुर सर।
के छ हजुर पनि व्यस्त हो कि के हो?
म व्यस्त छैन सर।
ल भन्नुहोस्। Make sentences using what? Is am are was.
Is am are
Was were.
म घरमा छु भन्दा पहिला के आउँछ? घरमालाई पछाडि फाल्ने हो। ल भन्नुहोस् ल, म घरमा छु।
I am at home. I am at home.
At home. पछाडि के भयो? घरमा भन्ने यो पछाडि गयो है, एट होम पछाडि गयो हो।
हजुर।
अब के नगर्ने, मलाई आई भन्छ, छुलाई एम, घरमा भन्दा एट होम, म छु घरमा भयो। ल, म घरमा छैन।
I am not at home.
I am not at home. अब के गर्ने? यो घरमा फेरि पनि पछाडि गयो होइन?
हजुर।
छैन भन्दा के भन्ने? छैन भन्दा एम not भन्ने है।
Am not.
तपाईँ कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छलाई इङ्ग्लिसमा के भन्ने?
Where are you?
Good. Where are you? तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ किन त्यहाँ हुनुहुन्छ? किनबाट बनाउनु पर्यो।
Why are you there?
Why are you there? कहाँ भन्दा कहाँ भन्दा वर लाग्छ भने किन भन्दा why.
There.
Why are you there? तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ किन त्यहाँ हुनुहुन्छ? Why are you there? Rita भोकाएकी थिएनन्, थिएनन्लाई के भन्ने? थिएनन् भन्दा
Wasn't Sita.
Good. Wasn't.
Wasn't Rita.
HUNGRY, hungry भन्नुपर्छ। मतलब यो थिएनन्बाट बनाउने हो, यो क्वेसन मार्क छ नि त पछाडि। ए, why are you there, यहाँ क्वेसन मार्क हुनु पर्यो है। रिता भोकाएकी थिएनन्, वाजन्ट रिता हङ्ग्री। त्यसरी वाजन्ट, त्यसपछि रितालाई लिनु पर्यो, भोकाएकी अन्त्यमा। कोठामा को छन्?
Who are sorry, who are in the room?
Who are in the room?
Room.
को छन् भन्दा who are भन्ने है त। को छन् भन्दा के भन्ने? Who are.
Who are.
Thank you, thank you ma'am, thank you so much. ल, अरू कसलाई निद्रा लागेको छ? निद्रा लागेको साथीहरू आउनुहोस्। पार्वती।
Can I try, sir?
निन्द्रा त लागेको होइन कि अलिक बुझेको छैन त।
बुझेको छैन? के बुझ्नु भएन? ल लक्ष्मी।
हजुर, यो कस्तो कन्फ्युज भयो क्या यो, यस्तो रिता भोकाएकी थिएनन् भन्यो अनि कोठामा को छन् भन्दा अब त्यस्तो के।
कोठामा को छन् भन्दा यो डब्लुएच क्वेसन भयो। को भन्दाखेरि हु लाग्यो, छन्लाई आर पर्यो, अनि कोठामालाई इन the room सुरुकोलाई अन्त्यमा लिनु पर्यो। डब्लुएच कोडलाई पहिला ल्याउने। रिता भोकाएकी थिएनन्, थिइन् भन्दा वाज हुन्छ, थिएनन् भन्दा वाजन्ट हुन्छ। यो यस नो क्वेसन, मतलब यो नेगेटिभ इन्ट्रोगेटिभ हो, यो नेगेटिभ इन्ट्रोगेटिभ।
नेगेटिभ इन्ट्रोगेटिभ हो, नेगेटिभ इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ हो, यस्तो चिन्नै गाह्रो भयो कि।
ल, त्यसो भने यसलाई भन्नुहोस् ल, रिता भोकाएकी थिइनलाई के भन्ने? प्रयास गर्नुहोस् न हजुरले।
यसमा त
रिता भोकाएकी थिइनलाई के भन्ने?
थिइन्। वाज रिता हङ्ग्री भयो?
भएन त।
भएन सर।
रिता थिइन्, को भोकाएकी थिइन्?
भएन।
Who was hungry? ल एन्सर दिनुहोस्। Who was hungry?
Rita is hungry.
Is होइन, was. Who was hungry?
Was.
Who was hungry?
A, Rita was hungry.
हो, यस्तो एन्सर दिँदाखेरि यो अफर्मेटिभ हुन्छ। यसको मिनिङ के हुन्छ? रिता वाज हङ्ग्री भने के?
रिता भोकाएकी छिन्।
कहाँ छिन् भन्दा त इज लाग्छ, यो वाज हेर्नुहोस् न।
ए।
पास्ट भयो।
रिता भोकाएकी थिइन्। थिइन्।
थिइन् भन्दा पनि हजुरलाई कन्फ्युजन लाग्छ भने थी भन्नुहोस् ल। रिता भोकाएकी थी।
थिए।
थिइनले नेगेटिभमा कहिलेकाहीँ झुक्क्याउँछ। थिइनन् बनाउनुहोस् अब। ल ल, रिता भोकाएकी थिइन् भन्दा Rita was hungry, subject plus was plus other words.
Negative, Rita wasn't hungry.
त्यो भनेको
रिता भोकाएकी थिएनन्।
हो, यो नेगेटिभ भयो। Rita wasn't hungry, Rita भोकाएकी थिएनन्। वाक्य त पाँच प्रकारको हुन्छ नि, भर्खर दुईटा भयो। ल इन्ट्रोगेटिभ बनाउनुहोस्। अब क्वेसन हो कि, अब क्वेसन हो। यो भनेको त अघि पनि मैले अघि पनि हजुरहरूलाई अझै बारम्बार अस्तिदेखि भनिरहेको छु। जस्तो हामीले अफर्मेटिभ नेगेटिभ बनाउँदा यो उत्तर दिँदाखेरि जस्तो हु वाज हङ्ग्री भन्यो भने रिता वाज हङ्ग्री भन्ने, हु वाजन्ट हङ्ग्री भनेर सोध्यो भने रिता वाजन्ट हङ्ग्री भन्ने, उत्तर दिँदाखेरि भन्ने कि यो। जस्तो कहिलेकाहीँ वाज रिता हङ्ग्री इन्ट्रोगेटिभकै पनि हाल्छ। अब त क्वेसन सुरु हुन्छ नि त। नम्बर 1 र 2 चाहिँ उत्तर दिनको लागि प्रयोग गर्ने हो। नम्बर 3 त अब क्वेसन हुन्छ इन्ट्रोगेटिभ। के हुन्छ ल क्वेसन बनाउनुहोस् त ल।
Was Rita hungry?
हो, यो कुन क्वेसन भयो? Yes no question.
Interrogative.
Interrogative भनेको यस नो क्वेसन हो। किन यस नो क्वेसन हो भन्दा यस थपेर अफर्मेटिभबाट आन्सर दिने, नो थपेर नेगेटिभबाट उत्तर दिइन्छ नि त। ल हजुरले भन्नुहोस् त ल, वाज रिता हङ्ग्री आन्सर दिनुहोस्। अब यस थपेर दिनुहोस्। Was Rita hungry?
Rita.
Yes.
Rita was hungry.
Yes पनि दिनु।
Rita.
सुन्नु न, यो त यस नो क्वेसन पनि हो कि, यसमा यस नो जोड्नुपर्छ। यस अथवा नो जोडेर आन्सर दिने हो, त्यसैले यो इन्ट्रोगेटिभलाई यस नो क्वेसन पनि भनिन्छ। ल भन्नुहोस्, was Rita hungry?
Yes.
Rita wasn't hungry.
फेरि
Yes.
Yes, Rita was hungry.
होइन?
हो, अफर्मेटिभमा जानुहोस्, यस भनेर उत्तर दिने भएपछि नो भनेर उत्तर दिनुहुन्छ भने नेगेटिभ।
No.
ल भन्नुहोस्, was Rita hungry?
Yes, Rita hungry. Was yes, Rita was hungry.
Yes राख्नुहोस्, ए भन्नु।
No.
No, Rita wasn't hungry.
No, Rita wasn't hungry.
फेरि म सोध्दैछु हजुरलाई question, was Rita hungry?
Yes, Rita was hungry.
अथवा
And no, Rita wasn't hungry.
Hungry हो। त्यसैले यो यस नो भनेर अफर्मेटिभ वा नेगेटिभबाटै उत्तर दिइने भएकोले यसलाई यस नो क्वेसन भनेको हो। अब हामीले कसरी बुझ्ने यो वाक्य भनेको रिता वाज हङ्ग्री भनेको रिता भोकाएकी थिइन् उत्तर दिँदाखेरि प्रयोग गर्ने, अनि वाज रिता हङ्ग्री भनेको रिता भोकाएकी थिइन् भनेर क्वेसन सोद्धाखेरि प्रयोग गर्ने हो त। क्लियर? यो यस नो क्वेसन हो। यो वाज रिता हङ्ग्री भनेको रिता भोकाएकी थिइन्, यस Rita was hungry, अँ भोकाएकी थिइन्। नाइ, नो Rita wasn't hungry, नाइ रिता भोकाएकी थिएनन्। यो रिता भोकाएकी थिइन् कि थिएनन् भन्ने कुरा कन्फर्म गर्नको लागि यो इन्ट्रोगेटिभ सोध्ने हो कि इन्ट्रोगेटिभ क्वेसन बनाउने हो। रिता वाज हङ्ग्री, रिता भोकाएकी थिइन्। Rita wasn't hungry, Rita भोकाएकी थिएनन्। वाज रिता हङ्ग्री, रिता भोकाएकी थिइन्, क्वेसन हो यो। अब वाजबाट बन्यो। अब फेरि नेगेटिभ इन्ट्रोगेटिभ भनेको के हो? नेगेटिभबाट बनाउने हो। यसलाई नेगेटिभ क्वेसन पनि भन्छ। के हुन्छ ल भन्नुहोस्, ल बनाउनुहोस्।
Wasn't Rita hungry?
त्यो भने के हो?
रिता भोकाएकी थिएनन्।
हो, क्वेसन भयो। वाजन्ट रिता HUN hungry भन्यो भने यो पनि के भयो? क्वेसन भयो। तर कुन क्वेसन भयो? नेगेटिभ। माथिका चाहिँ उत्तर भए यो दुईटा झट्ट हेर्दाखेरि उस्ता उस्तै छ। रिता भोकाएकी थिइन्, रिता भोकाएकी थिएनन् भनेको यो उत्तरमा प्रयोग गर्ने हो। रिता भोकाएकी थिइन् भनेको यो यस नो क्वेसनमा प्रयोग गर्ने हो। प्रश्न सोद्धाखेरि Rita was Rita hungry, Rita भोकाएकी थिइन्, वाजन्ट रिता हङ्ग्री, रिता भोकाएकी थिएनन् भन्छौँ नि हामीले। अब Number 5 भनेको डब्लुएच क्वेसन, यो पनि क्वेसन हो।
Yes, sir.
यो तिनटै प्रश्न हुन्। जस्तै यसमा हु वाज हङ्ग्री, को भोकाएको थियो भन्दा यो पनि क्वेसन हुन्छ। र यसको हुको ठाउँमा रिता वाज हङ्ग्री, आन्सर यही हुन्छ, माथिकै अफर्मेटिभकै हुन्छ। रिता कस्तो थिइन् भन्ने पनि हुन्छ यहाँ। How was Rita, how was Rita, Rita कस्तो थिइन्। Why was Rita hungry, Rita किन भोकाएकी थिइन् आदि बनाउँदाखेरि यो प्रयोग हुने हो है त। यसमा यसरी हामीले यसलाई बुझौँ। ल नेक्स्ट अर्कोमा ल कोठामा को छन् भन्दा who are in the room भयो। ल कसले भन्दै हुनुहुन्थ्यो हजुरहरूले? ल प्लिज, तपाईँको भाइ कोठामा छैन भन्दाखेरि केबाट बनाउने, कुनबाट बनाउने?
छैन।
छैनबाट बनाउने हो। यो भनेको नेगेटिभ Negative इन्ट्रोगेटिभ हो कि छैन भन्ने बित्तिकै हामीले इजन्ट बनाइहाल्यौँ।
Isn't. Isn't your brother in the room?
Your BROTHER brother in the room भन्ने हो।
छैन भन्ने बित्तिकै हामीले इजन्ट भन्ने हो। Yes no question, negative yes no question. हिजो ऊ घरमा थियो कि थिएन?
थियो कि थिएन?
अब यहाँनिर कन्फ्युजन भयो हामी। थियो कि थिएन? वाज he के भन्ने ल भन्नुहोस् ल।
Was
थियो भन्दा के भन्ने?
At home.
Was he At home or not
At home. Or not.
Yesterday. त्यही हो। Was he at home or not? यसरी वाज भनेको थियो, he भनेको ऊ, एट होम भनेको घरमै थियो, अर not थिएन, यस्टरडे हिजो।
ऊ।
ल बाल्टिनमा पानी छैन भन्नुहोस् त ल।
बाल्टीमा पानी छैन।
क्वेसन हो नि त।
छैन।
Isn't
Isn't water in the basket?
Isn't there
There
water in the
in the Bucket.
bucket?
Isn't छैन।
Isn't छैन। बाल्टिनमा भन्दाखेरि इन the bucket अगाडि ल्याउनु नमिल्ने भएकोले देयर ल्याउने। पहिला त हामीले के बुझ्नु पर्यो भने बाल्टिनमा पानी छैन अफर्मेटिभ बनाउँदाखेरि के हुन्छ?
वाटर।
के अरे नेगेटिभ बनाउँदा there isn't
negative.
पानी बाल्टिनमा छैन भन्दा water is in the bucket हुन्छ। ल अब छैनबाट बनाउनुहोस् यहाँ। ल छैन भन्दा के हुन्छ?
छैन पनि त्यो इजन्ट हुन्छ sir.
Isn't water water in the bucket हुन्छ।
Isn't water In the bucket.
बाल्टिनमा भन्यो भने देयर लगाउनु पर्यो है, इजन्ट there भन्नु पर्यो। पानी भन्दाखेरि के भन्ने?
वाटर।
इजन्ट वाटर भन्ने। हामी तिर्खाएका छौँ।
हामी तिर्खाएका छौँ।
We are thirsty.
We are Thirsty. Thirsty.
माया नै जीवन हो।
Love is
Is love life?
Is love life?
Is love life भन्ने है।
Is love life.
म एउटा ऊ एउटा समस्यामा ए ऊ एउटा समस्यामा छ भन्न खोजेको।
He is He is in problem.
ल
In a problem.
Problem.
ऊ एउटा
He is in a problem.
He is in a problem.
Problem.
ल नेक्स्ट अर्को के होला? तिनीहरू घरमा थिएनन्।
तिनीहरू घरमा थिएनन्।
ल भन्नुहोस् ल भन्नुहोस्।
थिएनन्। थिएनन्। Wasn't sir
तिनीहरूसँग वरन्ट भन्ने हो।
Weren't they
At home.
At home. At home.
हजुरले जे लेख्नु भएको छ होमवर्कमा त्यही भन्नुहोस् न। होमवर्क गर्नुभएको छ हजुरले?
हजुर, गरेको छ सर।
के लेख्नु भएको छ ल भन्नुहोस् ल। कडा काम गरेपछि तिनीहरू थकित थिए।
कडा काम गरेपछि they was tired after hard work.
Was were हिजो त्यत्रो पढ्यौँ हामीले, फेरि वाज भन्दै हुनुहुन्छ। कुनसँग वाज गर्ने?
Sir, confusion.
They were tired after
They were tired.
After work hard, after working hard भन्ने हो।
Working on.
ल म हिजो घरमा थिइनँ। ल अलिक फास्ट गरौँ है, अलिक धेरै रहेछ त हो, गाह्रो गाह्रो भयो। ल म हिजो घरमा थिइनँ भनेर बनाउनुहोस् ल। ल अरू अरू बोल्नुहोस् न। हो तपाईँहरू सब निदाउनु भयो कि हो? यस्तो त कम्पिटिसन हुनु
Wasn't I?
के होला यस्तो?
Can I try, sir?
Wasn't I?
Please ल भन्नुहोस् ल। यो यसरी कहाँ हुन्छ हो? इङ्ग्लिस सिक्ने भन्ने सब निदाउने गरेर कहाँ हुन्छ? ल वाजन्ट भन्नुहोस् ल प्लिज।
Wasn't I at home yesterday?
हो यसरी आउनुहोस् ल। At home YESTRDY yesterday. तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो?
Where were you yesterday?
Where were you yesterday?
Where were you YES TRDY yesterday.
Yesterday.
उनी मसँग छिन्। ल यसलाई इङ्ग्लिसमा कसरी भन्ने?
She is with me.
Yeah, she is WITH with me. म उनीसँग छु।
I am with she.
I am with her भन्ने हो है त।
Sorry.
Main verb पछाडि जाँदा हर हुन्छ, अब्जेक्टमा जाँदा। तपाईँहरू त्यहाँ कोसँग हुनुहुन्छ?
With whom are you there?
With whom are you T H E R
Are you there?
यो असल छ। It is
This is good.
This is good.
यो असल छैन।
Isn't this good?
It isn't good. यो असल छ।
Is it good?
It good. यो असल छैन।
Isn't it good?
How is यो कस्तो छ?
Isn't this good?
How is it?
How How is this?
How is it?
ल, यो असल छैन।
Is this good?
Isn't it good? म इमान्दार
Oh. I am honest.
ऊ इमान्दार छ।
He is honest.
He is honest.
ऊ किन इमान्दार छैन?
Why isn't he honest?
Isn't he S O N E S T honest? तपाईँको बुवा आमा घरमा हुनुहुन्न?
Isn't your father
Aren't your present at home?
Aren't your parents at home भन्नुपर्छ।
At home?
तपाईँको बुवा आमा कस्तो हुनुहुन्छ हो? यहाँ क्वेसन मार्क राख्नुपर्ने।
How are your parents?
How is it?
How is भन्ने होइन, how are your parents. हामीले के भन्नु पर्यो? How are your P A R S parents.
Your parents.
तपाईँको हिजोको दिन कस्तो थियो?
How was your day?
How were your day yesterday?
How was भन्ने हो। How was your day singular भयो। Your day भनेको singular.
Oh.
Was your day Y S T R D Y yesterday. यो अनलाइन कक्षा हो।
Is this online class?
Online class?
Is this online class? Surkhet एउटा जिल्ला हो।
It's Surkhet a district?
Is Surkhet
Is S U R K H E T Surkhet a D I S T R I C T district.
Surkhet.
हाम्रो देशको गृहमन्त्री को हुनुहुन्छ?
Who is our Home Minister in
Who is the minister of our country?
Who is the
The Home Minister
Our
of our country.
Minister of our country. हाम्रो देशको गृहमन्त्री को हुनुहुन्छ? सुदन गुरुङ काठमाडौँमा हुनुहुन्छ?
Is Sudan Gurung in the Kathmandu?
Is Sudan Gurung in the Kathmandu? In Kathmandu मात्र भन्नुपर्छ। Is S U D N Sudan G U R U N G
Oh. Gurung.
Gurung in Kathmandu होइन र?
Yes.
Sudan Gurung काठमाडौँमै हुनुहुन्छ। तपाईँ गत साल कहाँ हुनुहुन्थ्यो?
Where were you last year?
Where were you last year?
Where were you
Where
last year?
Last year.
Yes.
ल ल, thank you so much. Time पनि भयो। हामीले is am are was were अस्ति प्र्याक्टिस गरेका थियौँ। यसलाई फेरि हामी पछि भर्बमा पनि यसलाई रिपिट गरेर प्र्याक्टिस गर्छौँ।
Excuse me, sir. Can I ask you something, sir?
Yeah, please.
यो हामीले ओर भन्ने कि वेयर कसरी प्रोनाउन गर्छ यो ओरलाई? W W E R E were. How to say?
Were, yeah, were. W R E were. Not where, but were. Were नै हुन्छ। They were happy.
Thank you, sir.
Yeah, हस्। ल, thank you, thank you so much. आज हामी यति गर्छौँ। Homework solution.